आगो लागेको छ एयरपोर्टभित्र।
एक्लै छु म एक्लै छु हजुर। म एक्लै छु, म एक्लै छु हजुर।
अश्रु ग्यासले एकदम अप्ठ्यारो पारिएको अवस्था छ अहिले। एयरपोर्टभित्र कम्पाउन्डभन्दा भित्र चाहिँ यसरी आगो दनदनी बलिरहेछ। यो एमसी अगाडि, हस्पिटल अगाडि उहाँ चाहिँ हाम्रो जिरी वडा नम्बर 8 को वडा अध्यक्ष यहाँ आन्दोलनमा चाहिँ होइन, फेरि उहाँ कामले आउनु भएको छ। ल ल, अहिले हामी एयरपोर्ट सिनेमङ्गल छेउछाउतिर छौँ। यहाँ चाहिँ पुरै एयरपोर्ट छेउछाउतिर आगो लगाएको छ। यतापट्टि पारिपट्टि चाहिँ राजाबादी जो राजतन्त्रको लागि लड्नेहरू हुनुहुन्छ उता पारिपट्टि आन्दोलन। यहाँ अगाडि आगो बलेको छ। यहाँ गौशालादेखि यता तिनकुने कोटेश्वर त्यो पुरै क्षेत्र चाहिँ अहिले अस्तव्यस्त रहेको देख्न सक्छौँ। एयरपोर्ट अगाडि छौँ, एयरपोर्टभित्र पनि आगो लागेको छ। त्यो भित्र एयरपोर्टभित्र यतापट्टि नै आगो लगाइएको छ। यसरी यो राजावादी जो चाहिँ राजालाई चाहिँ राजा ल्याउनुपर्छ भन्नेहरूको चाहिँ आन्दोलन पारिपट्टि छ र यहाँ प्रहरीहरू तैनात भएर बसेको छ। तपाईँ देख्न सक्नुहुन्छ माथि आगो लागेको छ एयरपोर्टभित्र। यो पुरै एयरपोर्टभित्र पनि यसरी आगो लागेको छ र यो एयरपोर्ट क्षेत्रमा अहिले पुरै आगो चाहिँ दन्किरहेछ। यो क्षेत्र अहिले एकदम तनावग्रस्त भएको छ। यहाँ माथि आगो लागेको छ यसरी तपाईँ देख्न सक्नुहुन्छ माथि। यो एयरपोर्टभित्र कम्पाउन्डभन्दा भित्र चाहिँ यसरी आगो दनदनी बलिरहेछ। अप्ठ्यारो छ आज। एम्बुलेन्सलाई जान दिन्छ कि दिँदैन हेरौँ। यो एम्बुलेन्स फर्किन बाध्य छ र अरू बाटोहरू पुरै बन्द छ। तपाईँ कता बाहिर जानलाई हिँडेर जाने अब? ल, यस्तो बाहिर विदेश उड्नेहरूको लागि पनि आज पुरै बन्द छ यता।
तलबाट जानुहोस्, यताबाट नआउनुहोस्, कोही पनि नआउनुहोस्। उतैबाट जानुहोस्, उतैबाट तलबाट जानुहोस्, तलबाट जानुहोस्। यताबाट कोही पनि नआइदिनु होला, उतैबाट तलबाट जानुहोस्, तलबाट जानु जानु भनेको मान्नु न। बाटो किन छोडेर उता भित्रभित्रबाट जानु, यहाँ तलबाट यो मान्छे गइरहन्छ त।
लाइभ गइरहेछ हेर्नुहोस्, प्रहरी जवान एक्लै हिँड्न पनि नदिने, म एक्लै छु।
यता ल्याउनु, यता लिएर आउनु, यतै लिएर आउनु, यतै।
एक्लै छु हजुर, एक्लै छु हजुर, एक्लै छु म एक्लै छु हजुर।
पक्राउ परेको छ।
म एक्लै छु, म एक्लै छु हजुर।
म प्रेस गर्छु, त्यसो नगर्नु, लगाइरहेको छु।
तपाईँहरूले भिडियो हेर्नुभयो, म एक्लै छु। बाबा भन्ने कार हवन नगर्नुहोस् है।
म प्रेस गर्छु, प्रेस।
थाहा भएन हजुर,
यहाँ चाहिँ पक्राउ परेको छ एकजना।
थाहा भएन नि हजुर, म जान्छु हजुर, ल जान्छु हजुर, थाहा भएन हजुर।
भनेको छ। यो एयरपोर्ट क्षेत्र पुरै बन्द छ अहिले। यो यहाँ तार यसरी जलाएको छ। छतबाट हानिरहेछ कि के हो? छतबाट हानिरहेछ सर।
अहिले अश्रु ग्यासले पुरै अश्रु ग्यासले एकदम अप्ठ्यारो पारिएको अवस्था छ अहिले। हट अहिले हट अश्रु ग्यास अहिले पुरै अश्रु ग्यासले आँसु नै निकालेको छ अहिले एकदम। अहिले म यो सिनेमङ्गल क्षेत्रमा छु, सिनेमङ्गलको ठ्याक्क अगाडि त आँसु यो आन्दोलन हुँदैछ, आन्दोलन प्रहार भयो र अश्रु ग्यास प्रहार भएपछि अहिले सिनेमङ्गल क्षेत्रमा चाहिँ अस्तव्यस्त देख्न सक्छौँ। यो पुरै बाटो खाली छ, एयरपोर्ट जाने बाटो पुरै खाली छ, पुरै छ अश्रु ग्यासले। हट यो अश्रु ग्यास पुरै अस्तव्यस्त क्षेत्रमा चाहिँ अश्रु ग्यास प्रहारबाट चाहिँ यहाँ प्रहरीले अश्रु ग्यास प्रहार गरेर आन्दोलनकारी भगाएपछि अहिले चाहिँ यो पुरै क्षेत्र चाहिँ खाली भएको छ। तर अश्रु ग्यासले चाहिँ साह्रै गाह्रो बनायो मलाई पनि। पछाडि एम्बुलेन्स छ, आन्दोलनकारी आक्रोशित भएर अगाडि बढेको देख्न सक्छौँ र अगाडि एम्बुलेन्स छ, एम्बुलेन्सलाई समेत पठाएको छैन। यो चाहिँ पछाडिबाट अगाडि रहेछ। हट यो अगाडि ल अर्को घरमा पो हान्यो त एम्बुलेन्स आएको छ। प्रहरी साथीहरूले चाहिँ यो पुरै खाली गराउने चाहिँ प्रयास जारी छ। अगाडिपट्टि आन्दोलनकारी जहाँ म जान नसक्ने अवस्था छ अगाडि, यहाँ पछाडि छु म पनि प्रहरीको पछाडि। चाहिँ यो तितरबितर पार्नको लागि चाहिँ प्रयास जारी छ अहिले। आन्दोलनकारीहरूको यो अराजकतालाई चाहिँ तितरबितर पार्नको लागि चाहिँ प्रहरीहरू अगाडि बढ्दै हुनुहुन्छ ज्यानको बाजी लगाएर। र हामी पनि पछि पछि आइरहेछौँ। हजुर लखटिएको छ अहिले सबै यो एमसी अगाडि, यो हस्पिटल अगाडि आन्दोलनकारीलाई चाहिँ हो सर, कहाँ हो? कहाँ हो तपाईँ? हो
हस्पिटलमा यहाँ उसमा त्यो भाइको आमा उसमा छ, हामी केएमसीमा त्यहाँ।
को छ त्यहाँ? ए तपाईँ त होइन नि, उताको कार्यक्रम सिद्धियो।
म त के हामी
ल ल ल, उहाँ चाहिँ हाम्रो जिरी वडा नम्बर 8 को वडा अध्यक्ष यहाँ आन्दोलनमा चाहिँ होइन फेरि, उहाँ कामले आउनु भएको छ।
ल ल है, ल ल गयौँ ल।
ल ल,